पटक पटक संविधानमाथि आक्रमण हुँदा मेरो मन दुख्छ, पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 3 देशका लागि राजदूत नियुक्त। एमालेसँग सहकार्यको ढोका खुलेको छैन भन्दै माधव कुमार नेपालको भनाई। यी हुन् माओवादी केन्द्रीय स्थायी कमिटिको आज बसेको बैठकका निर्णय। नेपालबाट पहिलो पटक सिमेन्ट भयो निर्यात। देउवासँगको खटपटपछि गगन कुमार थापा र विश्वप्रकाश शर्माले रणनीति बदल्दै। पशुपतिमा पर्यटन मन्त्रीको टोली जुत्तासँगै मन्दिरभित्र पसेपछि कोष भन्छ भिआइपीलाई रोक्न सकेनौँ। सवारीमा लेखिएका सायरीमाथि प्रहरीको कडाई। चैनपुर ट्र्याक्टर दुर्घटनामा मृतक हुनेको सङ्ख्या 3 पुग्यो, 40 जना भन्दा बढी घाइते। एक वर्षमा हात्तीको आक्रमणमा झापामा 5 जनाको मृत्यु। बुढीगङ्गाको अपडेटमा मतगणना सकिएका 4वटै वडामा एमालेको विजय। मेयर र उपमेयरमा पनि एमालेकै अग्रता। स्थानीय निर्वाचनमा भएको अन्तर्घातको छानबिनका लागि माओवादी केन्द्रले बनायो समिति। माधव कुमार नेपालको दावी, गिरिजा प्रसाद कोइरालालाई मैले प्रधानमन्त्री बनाएको हुँ। निर्मला पन्त प्रकरणमा मुछिएका विष्टसहित 32 जना एसपी बढुवाको लागि सिफारिस। कसैले काङ्ग्रेसको बही चढ्यो भन्छन्, कसैले के भन्छन्, तर हामी हातेमालो गरिरहेको नेता माधव कुमार नेपालको भनाई। बुढीगङ्गाको चुनावमा प्रधानमन्त्री गृहमन्त्री आइबिची एक साथ हार्दैछन् भन्दै नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिम इन्चार्ज कर्णबहादुर थापाको भनाई। भोलिदेखि काठमाडौँमा 2 दिने राष्ट्रव्यापी वैदिक सनातन धर्मको सम्मेलन हुँदै। वर्तमान 5 दलीय गठबन्धन सरकारले देशको चाबी लिएरै ढुकुटी लुट्ने काम गरिरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा जापानका पूर्व प्रधानमन्त्री रहेका आबेको निधनप्रति दुःख व्यक्त। नागरिकता विधेयक फिर्ता नलिन एमालेको माग। सरकारले विधेयकलाई राजनीतिक हतियार बनाएको गम्भीर आरोप। केपी शर्मा ओलीले प्रचण्डलाई सोधे, जनयुद्धका नाममा हतियार के को लागि उठाइयो, यतिका मान्छे किन मार्नुभयो? वर्तमान सरकारलाई अब स्वीकार गर्न नसकिने केपी शर्मा ओलीको भनाई। एमालेको चर्को विरोधका बीच नागरिकता विधेयक बहुमतले फिर्ता। केपी शर्मा ओलीले भने, जनार्दनले आफै राजीनामा दिए प्रधानमन्त्रीसँग मन्त्री निकाल्ने पनि हुती छैन। पूर्व अर्थमन्त्री प्रकरणमा मंगलबारदेखि बल्ल छानबिन सुरु हुने। माओवादी केन्द्रमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै घर परिवारका 5 जना पोलिट ब्युरो सदस्य बनाएपछि माओवादी केन्द्रमा मच्चियो निकै ठूलो हंगामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेसका नेता गिरिजा प्रसाद कोइरालालाई आफूले प्रधानमन्त्री बनाएको दावी गरेका छन्। शनिबार बुटवलमा पत्रकारहरूसँगको कुराकानीमा अध्यक्ष माधव कुमार नेपालले जनआन्दोलनपछि आफूले कोइरालालाई प्रधानमन्त्री बनाएको र पछि उनले आफूलाई प्रधानमन्त्री बनाएको स्वीकार गरेका छन्। जनआन्दोलनपछि प्रधानमन्त्री हुने म सहमति थियो, तर मैले उहाँ गिरिजा प्रसाद कोइरालालाई बनाए, त्यसको गुण उहाँले मलाई प्रधानमन्त्री बनाएर दिनुभएको थियो, माधव कुमार नेपालले भनेका छन्। अर्को प्रसङ्गमा उनले 5 दलीय गठबन्धन आगामी निर्वाचनसम्म नै निरन्तरता जाने भन्दै माधव कुमार नेपालले दावी गर्दै गिरिजा प्रसाद कोइरालालाई मैले प्रधानमन्त्री बनाएको हुँ भन्दै ठोकुवा समेत गरेका छन्। दर्शकबिन, नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले सबै नेपालीको साझा दस्तावेजका रूपमा रहिरहेको संविधान जोगाउनु पर्ने बताएका छन्। पटक पटक संविधानमाथि आक्रमण हुँदा मन दुख्छ भन्दै पूर्व राष्ट्रपति रामवरण यादवले अभिव्यक्ति दिएका छन्। शनिबार जनकपुरमा कान्तिपुर मिडिया ग्रुप र मध्य प्रदेश सरकार गृह तथा सञ्चार मन्त्रालय तथा प्रदेशसभा सचिवालयको सहकार्यमा शनिबार जनकपुरमा आयोजित मधेस मन्थन कार्यक्रममा विविध वचन दिँदै पूर्व राष्ट्रपति रामवरण यादवले मधेस पहाड हिमालका साथै पूर्व पश्चिम र उत्तर दक्षिणलाई जोड्ने दस्तावेजका रूपमा रहेको उनले बताएका छन्। लामो यात्रा पार गरेर आए पनि पटक पटक लोकतन्त्र र संविधानप्रति आक्रमण भएको पूर्व राष्ट्रपति रामवरण यादवले बताएका छन्। संविधानमाथि आक्रमण गर्दै प्रतिनिधि सभा विघटन भएको पनि उनले टिप्पणी गरेका छन्। 2072मा संविधान जारी भएपछि पनि पटक पटक यसमा आक्रमण भएको छ। दुई दुई पटक प्रतिनिधि सभा विघटन भयो। यसले बेला बेला मन दुख्ने गर्छ उनले भने, तर राजनैतिक पार्टीहरूले मिलेर समस्याको समाधानहरू निकाल्नुभयो आफैमा प्रशंसनीय रहेको भन्दै केपी शर्मा ओलीलाई समेत उनले व्यङ्ग्य प्रहार गरेका छन्। दर्शकबिन, यसैबीच यता एमालेसँग सहकार्यको ढोका खुलेको छैन भन्दै माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले आफ्नो दलसँग सहकार्यको ढोका खोल्दै नखोलेको बताएका छन्। समाजवादी प्रेस सङ्गठनले बुटवलमा गरेको पत्रकार भेटघाटमा अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी गठनपछि एमाले बन्द गरेको सहकार्यको ढोका अझै नखुलेको बताएका छन्। एमाले सहकार्यको ढोका खोलेकै छैन अनि कहाँबाट बन्द हुनु? पत्रकारले आउँदो चुनावमा एमालेसँग तालमेलको सम्भावना कतिको छ भनेर सोधेको प्रश्नमा अध्यक्ष माधव कुमार नेपालले भने, हामीले गरेको विद्रोहको औचित्य पुष्टि भएको छ, हामीले उठाएका इस्युहरू जिउँदैछन् उनले बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले आगामी चुनावमा पाँच दलीय गठबन्धन कायमै रहने तर पार्टी गठबन्धनको मात्रै भर नपर्ने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रको आजको बसेको बैठकले स्थानीय तह निर्वाचनमा अन्तर्घात गर्ने माथि छानबिन गर्नेदेखि विद्यार्थी सङ्गठनमा देखिएको समस्या समाधान गर्न छानबिन समिति गठन गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा आज बसेको स्थायी कमिटी बैठकले विभिन्न चारवटा निर्णय गरेको पार्टीका प्रवक्ता कृष्णबहादुर महराले बताएका छन्। केन्द्रीय समितिको बैठकपछिको पहिलो स्थायी कमिटिको बैठकले गरेको निर्णयहरू स्थानीय तह निर्वाचनमा घात अन्तर्घात गरेको आवाज उठेपछि र कतिपय केन्द्रीय सदस्यहरू विरुद्ध समेत प्रश्न उठेकाले ती तीनजनाको छानबिन समिति गठन गरेको छ। पार्टीको अनुशासन विभागका संयोजक टङ्क राईको अध्यक्षतामा मुक्ति प्रधान र खिमलाल देवकोटा सदस्य रहेको समिति गठन भएको जानकारी प्राप्त भएको छ। यसैबीच दोस्रोमा पार्टीको विद्यार्थी सङ्गठनमा रहेको समस्या समाधान गर्न पूर्व विद्यार्थी नेताहरू रमेश मल्ल, नरेन्द्र नेउपाने र रत्न ढकाल रहेको सुझाव समिति गठन गरिएको जानकारी प्राप्त भएको छ। यता प्रदेश कमिटी र केन्द्रीय समितिबीच सामान्य कार्य कायम गर्न इन्चार्जको नेतृत्वमा प्रदेश सामान्य समिति गठन गरिएको बताइएको छ भने प्रदेशहरूमा प्रशिक्षण बैठकहरू गर्ने साउन 16मा सुरु भएका बैठकहरू 3 भाद्रमा सकिने समेत जानकारी दिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै घरका 5 जनालाई पोलिट ब्युरो सदस्य बनाएपछि यति बेला माओवादी केन्द्रमा निकै चर्को आलोचना समेत प्रचण्डले खेप्नु परेको छ। दर्शकबिन, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनारायण श्रेष्ठ सहितको टोलीले पशुपतिनाथ मन्दिर परिसरमा छालाको जुत्ता लगाएर खिचेको तस्बिरको सामाजिक सञ्जालमा अहिले चर्को आलोचना भइरहेको छ। मन्दिर परिसरमा जुत्ता लगाएर जान निषेध गरिए पनि मन्त्रीहरूको टोली जुत्तासँगै छिरेपछि यतिखेर सामाजिक सञ्जालमा चर्को विरोध भएको छ। मन्त्री श्रेष्ठ पशुपति क्षेत्रको निरीक्षण तथा अनुगमनका साथै पशुपति क्षेत्र विकास कोषको ब्रिफिङ लिन बिहिबार पशुपति क्षेत्र पुगेका थिए। अहिले पनि भक्तजनहरूलाई मन्दिर परिसरमा बिहान नै जुत्ता चप्पल खोल्न लगाइन्छ र राख्ने व्यवस्था पनि छ, भित्र लान दिँदैन। तर मन्त्रीहरू भने जुत्ता नफुकाली प्रवेश गरेपछि उनीहरूको चर्को आलोचना भएको छ र उनीहरूलाई शराब समेत दिएको छ। दर्शकबिन, यसैबीच यता बाजुराको बुढीगङ्गा नगरपालिकामा जारी मतगणना मध्ये हालसम्म 4वटा ओडाको मतगणना सकिएको छ। मतगणना सकिएका चारैवटा ओडामा एमाले विजय भएको छन्। नेपाली काङ्ग्रेस लगायत गठबन्धनलाई झड्का लागेको छ। जिल्ला निर्वाचन कार्यालय बाजुराका प्रमुख नवराज अवस्थीका अनुसार वडा नम्बर 1, 2, 9 र 10मा मतगणना सकिएको हो। सम्पन्न भएका चारवटै वडामा एमालेका उम्मेद्वार विजयी भएका छन् भने उनले बताएका हुन्। उनका अनुसार वडा नम्बर 1मा एमाले रणबहादुर थापा, वडा नम्बर 2मा नेकपा एमालेका पदम बहादुर भण्डारी, वडा नम्बर 8मा मिनबहादुर सिंह र वडा नम्बर 10मा एमालेकै दलबहादुर साउद डेभिड विजय भएका हुन्। अहिले वडा नम्बर 3 र 8 को मतगणना भइरहेको जानकारी प्राप्त भएको छ। बुढीगङ्गा नगरपालिकाको मेयर र उपमेयरमा पनि नेकपा एमालेका उम्मेद्वार अगाडि रहेका छन्। हालसम्म 3962 मतगणना हुँदा मेयरमा एमालेका उम्मेद्वार रामबहादुर बानिया 2443 मतले अगाडि भएपछि उनको पनि जित्ने निश्चित जस्तै भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिम सह इन्चार्ज कर्णबहादुर थापाले बुढीगङ्गा नगरपालिकामा भएको स्थानीय चुनावमा प्रधानमन्त्री शेरबहादुर देउबा, गृहमन्त्री बालकृष्ण खाँड, आइजिपी धीरज प्रसाद सिंह एकसाथ हारिरहेको टिप्पणी गरेका छन्। वैशाख 30 गतेको निर्वाचनमा सत्ता र शक्तिको दुरुपयोग भएपछि चुनाव स्थगित गरिएको थियो। स्थगित चुनाव असार 23 गते सम्पन्न भएको छ। चुनावको पछिल्लो मत परिणाम अनुसार नेकपा एमाले विजय उन्मुख देखिएको छ। सरकारका महान्यायाधिवक्ता खम्बहादुर खतीका दाई रङ्गबहादुर खाती बुढीगङ्गामा नेपाली काङ्ग्रेसबाट मेयर पदमा उम्मेद्वार छन्। दाईलाई चुनाव जिताउन महान्यायाधिवक्ताले पदीय दुरुपयोग गरेको समेत आरोप लागेको छ। बुढीगङ्गामा एमाले नेता थापाको गृहनगर पनि हो। गृहनगरमा एमाले चुनाव जित्ने देखेपछि थापाले फेसबुकमा लेखेका छन्, वैशाख 30 गते भएको निर्वाचनको मतगणनामा भएको रङ्ग खाती र खम्ब खाती मात्रै हार्ने थिए। असार 23 को निर्वाचनको परिणामले काङ्ग्रेसका सभापति देउबा, गृहमन्त्री बालकृष्ण खाँड, आइजिपी धीराज प्रताप सिंह, निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थापलिया समेत हार्ने र सर्वोच्च अदालतका प्रधान न्यायाधीश दीपक कार्की साथै सबै हार्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले तीन देशका लागि नेपाली राजदूत नियुक्त गरेकी छिन् भने कोइलाको मूल्य बढेपछि रूपन्देहीका इँटा उद्योग बन्द हुने अवस्थामा पुगेको जानकारी प्राप्त भएको छ। यता भने नेपालबाट पहिलोपटक सिमेन्ट निर्यात भएको छ। नेपालबाट पहिलोपटक सिमेन्ट निर्यात भएपछि पश्चिम नवलपरासीको सुनवलमा यतिबेला खुसियाली छाइएको छ। दर्शक महानुभावहरू, देउबासँग खटपट भएपछि गगन कुमार थापा र विश्वप्रकाश शर्माले रणनीति बदलिएको जानकारी प्राप्त भएको छ। सवारीमा लेखिएका सायरीमाथि प्रहरीले काठमाडौँमा निकै ठुलो कडाई गरेको छ भने सङ्खुवा सभाको चैनपुर नगरपालिका 10मा ट्र्याक्टर दुर्घटनामा परेर मृत्यु हुनेको सङ्ख्या 3 जना पुगेको छ। 40 जना भन्दा बढी घाइते भएका छन्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान पाँच दलीय गठबन्धन सरकार अविलम्ब हट्नुपर्ने बताएका छन्। शुक्रबार एक कार्यक्रममा सम्बोधन गर्दै केपी शर्मा ओलीले यस्तो बताएका हुन्। उनले देशको चाबी लिएरै ढुकुटी लुट्ने काम गठबन्धनको सरकारले गरेको गम्भीर आरोप लगाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले अन्य सरकार भएको भए अहिलेसम्म मौनबत्ती झैँ पग्लिएर सरकारबाट हटिसकेको हुने भए पनि अहिलेको सरकार तमासा देखाएर बसिरहेको बताएका छन्। उनले गठबन्धनको सरकारलाई अब स्वीकार गर्न नसकिने उल्लेख गर्दै गठबन्धन सरकार नराम्रा कामहरूको थुप्रो भएको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकार नालायक र भ्रष्ट रहेको भन्दै सरकार आफै नहटे जनताले टिपेर मिल्काउनु पर्ने बताएका हुन्। अध्यक्ष ओलीले नेपाली काङ्ग्रेस र प्रधानमन्त्री शेरबहादुर देउबामा गलत गर्नेलाई कारबाही गर्ने हुती नभएको समेत बताएका छन्। उनले अर्थमन्त्री जनार्दन शर्माले आफै राजीनामा दिएको तर राजीनामा नदिएको भए पनि कारबाही गर्ने आँट प्रधानमन्त्रीमा नरहेको र हुती नभएको बताएका हुन्। उनले माओवादीले अनुपयुक्त समयमा हतियार एकै उठाएकै कारण हजारौं युवा शक्ति विदेश जानुपर्ने बाध्यता सिर्जना भएको समेत बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले जनयुद्धका नाममा माओवादीले गरेको हिंसा जनयुद्ध नभएको दावी गरेका छन्। उनले निहित स्वार्थका लागि र केही व्यक्तिको स्वार्थका लागि कसैको इसारामा कतैको योजनामा नेपाली जनताको जीवनमाथि खेलवाड गर्न नेपालमा सशस्त्र द्वन्द्वको नाममा माओवादीले जनहित विपरीतका काम गरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई निकै ठूलो आरोप लगाएका छन्। अध्यक्ष ओलीले माओवादीले शान्ति प्रक्रियामा आई हतियारको प्रयोग छोडे भनिसकेपछि पनि नेकपा एमालेका तत्कालीन कार्यकर्ता छवि कार्कीको अमानवीय ढङ्गले हत्या गरेको उल्लेख गरेका छन्। अध्यक्ष ओलीले 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको घोषणा सर्वदलीय स्वीकृतिमा पार्टीले तयार पारेको ड्राफ्ट भएको र पार्टी कार्यालय बल्खुमा बसेर मैले लेखेको उक्त ड्राफ्ट तयार पारेको सम्म केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता एमालेको चर्को विरोधका बीच नागरिकता विधेयक बहुमतले फिर्ता भएको छ। सरकारले प्रस्तुत गरेको नागरिकता विधेयक फिर्ता सम्बन्धी प्रस्ताव प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत भएको हो। नेकपा एमालेका सांसदको चर्को विरोधका बीच उक्त विधेयक फिर्ता भएको हो। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले फिर्ता प्रस्ताव गरेका थिए। उक्त विधेयक फिर्ताको विरोधमा प्रतिपक्षी सांसदहरूले विरोध दर्ता गरेका थिए, तर दर्ता भएका विरोधलाई अस्वीकृत गर्दै मन्त्री बालकृष्ण खाँडको प्रस्तावलाई पारित गरिएको छ। यद्यपि मन्त्री बालकृष्ण खाँडले चाँडै नै नयाँ विधेयक दर्ता गरिने समेत बताएका छन्।
दर्शकबिन, यसैबीच यता मंगलबारदेखि मात्रै निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन सुरु हुने भएको छ। करको दर हेरफेर गराउन अनागृत व्यक्तिलाई संलग्न गराएको आरोप लागेका निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा आउँदो मंगलबारबाट छानबिन सुरु हुने भएको हो। प्रश्न उठेपछि 22 असार 2079 सालमा प्रतिनिधि सभाले 11 सदस्यीय विशेष समिति छानबिन समिति गठन गरेको थियो। उक्त समितिलाई कार्यमा प्रारम्भ गरेको 10 दिने समय दिएको छ। शुक्रबार सभामुख अग्निप्रसाद सापकोटाले सांसद भवन नयाँ बानेश्वरमा सहजीकरण बैठक राखेका थिए। उक्त बैठकले विशेष समितिको सचिवको जिम्मेवारी सांसद सचिवालयका सहसचिव सुरेन्द्र अर्याललाई ताकेको छ। सहजीकरण बैठकले आउँदो मंगलबार विशेष समितिको पहल बैठक बस्ने तय गरेको बताइएको छ। सांसद सचिवालयका अनुसार मंगलबार बस्ने पहिलो बैठकले समितिको संयोजक तय गर्ने, सोही दिन कार्य विधि समेत बनाएर समितिले आफ्नो कार्य थालनी गर्ने बताइएको छ।